चिनिया अवधारणा बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौता गर्ने विषयमा सत्तारूढ दुई दल नेपाली कंग्रेस र नेकपा एमालेबीच विवाद देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बेजिङ भ्रमणका क्रममा टुङ्गो लगाउने रणनीति बनाइरहेका बेला सत्ता सहयात्री दल कंग्रेसले साथ दिएका छैनन्। कंग्रेस र एमाले बीच ऋण कि अनुदान भन्ने विषयमा पटक पटक उच्च स्तरीय वार्ता गर्दा समेत सहमति जुटेको छैन। बीआरआईको विषयले सत्ता समीकरण नै गडबड हुन्छ कि भन्ने आशंका पैदा भएको छ। एक रिपोर्ट।
बीआरआई अन्तर्गतका परियोजनाहरू अघि बढाउने विषयमा सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा एमालेको मतभेद सतहमा आएको छ। कंग्रेससँगको गठबन्धनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला पनि दुई दलबीच बीआरआईका सम्बन्धमा विवाद थियो। त्यस बेला अर्थमन्त्री रहेका कंग्रेस नेता डाक्टर प्रकाश शरण महतले सार्वजनिक रूपमै पटक पटक पूर्ण अनुदानमा मात्र बीआरआई परियोजना अघि बढाउन सकिने बताएका थिए। नेपालका कम्युनिस्ट पार्टीहरू अनुदानको अंश न्यून राखेर चीनले अघि बढाएको उक्त परियोजना कार्यान्वयन गर्न ऋण लिएरै भए पनि अघि बढ्न तयार देखिएका छन्, तर कंग्रेसले साथ दिएको छैन। कंग्रेसले बीआरआई परियोजना अनुदानमा मात्रै लिन सकिने जवाब प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको छ। प्रधानमन्त्री ओलीले बेजिङ भ्रमणका क्रममा बीआरआई टुङ्गो लगाउने रणनीति बनाइरहेका बेला कंग्रेसले साथ दिएको छैन। एमाले भने अनुदान सहितको ऋण भए पनि लिनुपर्ने बताइरहेको छ।
बीआरआईको बारेमा चाहिँ यसमा नेपाली काङ्ग्रेसका कतिपय साथीहरूको र अलि अगाडि नेपाली काङ्ग्रेसले एउटा संस्थागत निर्णय गरेको कुरा हामी सबैलाई जानकारी नै छ कि बीआरआई अन्तर्गत चाहिँ ग्रान्ट हो भने ठिक छ, तर चाहिँ लोन चाहिँ हामी लिन सक्दैनौँ भन्ने कुरा साथीहरूले भन्नुभएको छ। यसमा तपाईँहरूले अध्ययन गर्नु नै भएको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त मेरो प्लेन आग्रह के छ यहाँहरू मार्फत सबै राजनीतिक दलहरूलाई भने, वर्षौँ लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो।
चीन विश्वका अन्य देशमा जस्तै बीआरआई अन्तर्गतका परियोजनालाई नेपालमा पनि ऋणको शर्तमा लागू गर्नुपर्ने पक्षमा छ। नेपालका लागि मात्रै यसलाई अनुदानमा आधारित बनाउन नसकिने आशय चीनको छ। तर नेपालले बीआरआईका परियोजना अनुदानका आधारमा हुन् भन्ने चाहेको छ। चीनले यसमा थप प्रश्न नपार्दा नेपाली जनमत ध्रुवीकृत भएको छ। प्रचण्ड नै प्रधानमन्त्री भएर चीन भ्रमणमा जाँदा 2080मा सहकार्य गरेर बीआरआई कार्यान्वयनमा लाने सहमति भएको थियो। तर सम्झौता र बीचमा गरिएको प्रतिबद्धताले पनि काम गरेको छैन। नेपालका दलहरूको पनि यसमा समान मत छैन।
हामी ठुला देशहरूसँग, छिमेकीहरू सबैसँग यो बेलामा सहकार्य गर्न चाहन्छौँ। हाम्रा ठुल्ठुला विकासका परियोजनाहरू छन्, ती विकासका परियोजनामा साझेदारी गर्न चाहन्छौँ। हामी उनीहरूबाट सँगसँगै यो बेलामा हामी अनुदानबाट सँगसँगै बसेर हाम्रो विकासका ती आकाङ्क्षाहरूलाई पुरा गर्न चाहन्छौँ। यी हाम्रा प्राथमिकताहरू छन्। हामी योभन्दा अगाडि भएका सम्झौताहरू सबै कार्यान्वयन हुन् पहिला, त्यसपछि हामी नयाँ कुराको बारेमा सोचौँ भन्ने कुराको बारेमा सोच्दछौँ।
सत्तामा भएका बेला कम्युनिस्टहरूले बीआरआई अन्तर्गतका परियोजनालाई ऋणको रूपमा स्वीकार्ने आशय प्रकट गर्दै आएका छन्, तर प्रष्ट छैनन्। आफै सरकारमा हुँदा सम्झौतामा सहमति जनाए पनि कंग्रेसले फरक मत राख्दै आएको छ। प्रधानमन्त्री ओली मङ्सिर तेस्रो साता चीन भ्रमणमा जाँदैछन्। यसैले चिनिया पक्षले उसको यो रणनीतिक आयोजना कार्यान्वयनमा हस्ताक्षर होस् भन्ने चाहेको छ। तर विश्व बैंक, एडिबी र अन्य देशको ऋण नै अत्याधिक रहेकोले प्रमुख सत्ता साझेदार दल कंग्रेस ऋणको रूपमा होइन, अनुदानको योजनाका रूपमा मात्र यसलाई स्वीकार्नुपर्ने पक्षमा कटिबद्ध छ, जसले कंग्रेस एमालेकै कुरा मिल्न सकेको छैन। पटक पटकको संवाद र छलफलमा पनि कंग्रेस र एमालेको कुरा नमिल्दा दलहरू विभाजित छन्।